यामा बुद्धको गीतमा एउटा बिटबक्स बनाउनु पर्ने हुन्छ। हजुर,
यामा बुद्धको त खासै अब सरी भन्न चाहन्छु भ्युवर्सलाई, आज
तपाईँले एकचोटि साथी। हजुर,
त्यो त अलिक घाँटी पनि गरेछ, त्यही पनि
ए हजुर,
यो कस्तो गाह्रो भयो क्या।
ओके। तपाईँले सरी होइन, मैले सरी भन्नुपर्ने हुन्छ तपाईँको यस्तो होइन अस्वस्थताका बावजुद पनि यहाँले गर्नुभयो। हामीले पनि सुन्यो, एकदम सुन्दाखेरि पनि एकदम राम्रो छ होइन। तर यो कसरी गर्ने होइन, यो शब्दलाई नै यो के
यो चाहिँ बिट बक्सको चाहिँ यस्तो छ, पहिला सुरु म तपाईँलाई बिट बक्स भने के भन्छ भन्छु भनौँ न।
हजुर
बिट बक्स भन्नाले एक्ज्याक्टली कुरा गर्दा यो चाहिँ एउटा डिजिटल ड्रम मेसिन, एउटा बिट मेकिङ हुन्छ नि, एमपिसी भनौँ न। पनि हुनुहुन्छ
बढी जसो चाहिँ यामा बुद्धलाई सम्झिनुहुन्छ होला, अरू त तपाईँसँग साथमै हुनुहुन्छ है।
यामा बुद्ध छ आफ्नो ठाउँमा, अब सम्झिनु नसम्झिनु अब याद त आउँछ पहिलाको भनौँ न, तर it's like carry on with the life भन्छ नि, त्यही हो।
हजुर,
अब सधैँ त्यही अब पास्ट सम्झेर पनि अब त्यो मुड अफ भएर बढ्नु मिल्दैन, त्यस अगाडि बढ्नुपर्छ।
ओके।
या तर हिपहपलाई त्यो अनुसार चाहिँ अगाडि बढाउन सक्छ भनौँ।
आजको दिनमा सम्झिँदा चाहिँ यामा बुद्ध कस्तो हुनुहुन्थ्यो त?
यामा बुद्ध एकदम एकदम कुल गाई, एकदम मोटिभेटर, एकदम इन्सपिरेसनल स्पिचहरू दिने मान्छे।
एचटी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एसटी अफिसियल टिभी र म हुँ प्रतिना। भने आज मसँग हुनुहुन्छ एकजना गेस्ट र को हुनुहुन्छ भनेर यहाँले हाइलाइटबाट पनि थोरै त यहाँ पत्ता लगाइसक्नु भएको छ। हजुर, म उहाँको परिचय दिनुपर्दा उहाँ हुनुहुन्छ नेपालमा पहिलो पटक बिट बक्स भित्राउने व्यक्ति हुनुहुन्छ, साथसाथै बिबोइङ डान्सर बिबोय निशान्त गौचन हुनुहुन्छ। आज म उहाँसँग विशेष रमाइलो कुराकानी गर्नेछु, साथसाथै बिट बक्स र बिबोइङको बारेमा पनि कुरा गर्नेछु। आउनुहोस्, सुरुमा त म उहाँलाई स्वागत गर्छु। स्वागत छ निशान्तजी यहाँलाई हाम्रो एसटी अफिसियल टिभीमा।
हस्, धेरै धेरै धन्यवाद, जस बोलाइदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु मनदेखि। हजुर, सन्चै छु, हल्का फुल्का अलिकति चाहिँ वेदर अलिकति चेन्ज भएको थियो, अलिकति अलिअलि बेसन्चो जस्तै।
ओके, सन्चै हुनुहुन्छ? ओके, निकै व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अहिले चाहिँ यस्तो छ, म अब जजिङमा बिजी छु, बिबोइङ जजिङमा, प्लस म अब आफ्नै एभरेस्ट क्रुको ज्याम आउनु लाग्छ, एभरेस्ट एनिभर्सरी ज्याम भने यो एभ्री इयर हुन्छ।
हजुर,
यसपालि चाहिँ 10th year anniversary ज्याम। हाम्रो क्रु चाहिँ 10 वर्ष भयो यो फिल्डमा लाग्यो भनौँ एज अ क्रु, त्यसमा प्लस अब नयाँ नयाँ भाइहरूलाई पनि प्रमोट गर्दैछु, त्यसमा बिजी छु भनौँ न।
ओके, भनेपछि लामो ग्याप पछि चाहिँ यो एभरेस्ट क्र्यू चाहिँ कमब्याक हुँदैछ।
हजुर, हुँदैछ।
Okay, best of luck.
Thank you very much.
Okay, पहिला जो जो मेम्बर हुनुहुन्थ्यो, जतिजना मेम्बर हुनुहुन्थ्यो उहाँहरू नै सँग हो कि फेरि चेन्ज छ कि?
यस्तो छ, कति मेम्बर्सहरू चाहिँ पुरानो मेम्बर्सहरू चाहिँ जुन स्टार्टिङ गरेको मेम्बर्स चाहिँ बाहिर पढ्न जानुभयो, कोही चाहिँ कति चाहिँ काम गर्न।
हजुर
अहिले चाहिँ पुरानो मेम्बरमा चाहिँ म, अरविन्द र डामङ भन्नाले अमिर गुरुङ चाहिँ हामी चाहिँ तिनजनाले चलाइरहेको छौँ, प्लस स्टिल पुरानो गर्दैछौँ, प्लस भाइहरू छ भनौँ, उनीहरूले गरेको 5-6 इयर्स भइसक्यो, जस हामी जस अहिले 8जना छ भनौँ न पहिला जस्तै।
हजुर, स्टिल अहिले पनि कन्टिन्युटी अब दिँदै हुनुहुन्छ। 8जना।
हजुर,
ओके, फेरि पनि one more time best of luck.
thank you, thank you, thank you very much. Okay, अनि यहाँले कुरा उठाउनु हुँदै थियो बिबोइङको कम्पिटिसन पनि छ, हजुर,
जजिङको काम पनि भन्दै हुनुहुन्थ्यो, यो कहाँ भइरहेछ, कस्तो खालको?
यो चाहिँ इभेन्ट चाहिँ अहिले भेन्यू चाहिँ फिक्स भएको छैन, तर यो सेप्टेम्बरमा हुँदैछ हाम्रो चाहिँ एभरेस्ट क्रुको एनिभर्सरी ज्याम 10th year. यो चाहिँ अब हाम्रो कसो भने चाहिँ यो ज्याम मात्र नभएर, कम्पिटिसन नभएर यो एक ठाउँमा सबैजना नेपालभरिको बिबोइजहरू डान्सर आउने र ज्याम यो मिटअप गर्ने जस्तै हामीले एभ्री इयर बनाउँछौँ भनौँ। त्यसमा अब b-boy competition, all style, open style competition अनि अरू अरू प्रोग्राम हुन्छ भनौँ न।
हजुर, भनेपछि चाहिँ यो एभरेस्ट क्र्यूको एनिभर्सरीमा
हजुर हजुर, एनिभर्सरी हाम्रो
ओके, के कस्तो छ प्रोसेसिङहरू चाहिँ?
अब हुँदैछ, अब प्रोसेस हुँदैछ, अब त्यसमा के गर्ने कसरी गर्ने, अब इन्टरनेसनल बिबोइजहरूले पनि कन्ट्याक्ट गर्नुभएछ भनौँ, उहाँहरू पनि आउनुहुन्छ होला भुटानबाट, इन्डियाबाट, अब कहीँबाट अरू कन्ट्रीबाट आउनुहुन्छ होला, तर मेन चाहिँ भुटान र इन्डियाबाट चाहिँ जस आउँछु भन्नुभएको थियो।
हजुर
अब अरू कन्ट्रीबाट चाहिँ अब त्यही त हो, उनीहरूलाई पनि अब प्रोसेस गर्नु सबै गर्नु पऱ्यो, जस्ट अल नेपालको हुन्छ यो सबै।
हजुर
यसमा अब त्यही हो, अब गाह्रो छ लाइक इभेन्ट भन्ने बित्तिकै चाहिँ त्यसको लागि दौडधुप गर्दैछ हामी सबैजना अब यसलाई कसरी अझै राम्रो बनाउने, किन यो यसपालि 10 वर्ष भयो नि त, यसलाई कसरी राम्रो बनाउने भनेर अब लागि परेको छौँ।
हजुर,
लेट्स चाहिँ अब यो चाहिँ यसको बारेमा चाहिँ अझै फर्दर डिटेल आउँदैछ, आउँछ, त्यसको लागि चाहिँ अब कुर्नुपर्ने हुन्छ सबैजना।
भनेपछि ग्रान्ड कमब्याक हुने रहेछ होइन त एभरेस्ट क्रुको?
यो त ग्रान्ड, यो त अब एभ्री इयर भइरहेको हो भनौँ न, तर अब एभ्री इयर भइरहेको ज्याम चाहिँ अब त्यो एभरेस्टको चाहिँ अब आउँछ अब अगाडि फेरि पहिला जस्तै।
एभ्री कति कति ग्रुप जति चाहिँ तपाईँहरूले यो पार्टिसिपेट गराउने टार्गेट गर्नुभएको छ?
अब सक्दो अब सक्दो बढी भनौँ न, सक्दो बढी जक्दो बढी जति
सक्दो बढी भनेपछि इन्टरनेसनललाई पनि लिनुहुन्छ?
पहिला पहिला चाहिँ कसो भने चाहिँ चाइनाबाट, त्यो भुटानबाट, इन्डियाबाट आइराख्नु भएको थियो भनौँ न। अब यसपालि खै अब हेरौँ अब आउट अफ कन्ट्री को आउँछ, त्यो चाहिँ अब एक्सपेक्ट त गरेको छैन, तर त्यही पनि भनौँ न let's hope आउनुहुन्छ भनेर।
मतलब यो चाहिँ बिबोइङको मात्रै पार्टिसिपेट हुन पाउने कि अरू अरू
अनि यसमा बी बोइङ मात्र नभएर अब बी गर्ल पनि हुन्छ, अनि अल स्टाइल ब्याटल चाहिँ हुन्छ भनौँ न।
बिगर? अहिले यहाँ त अब बिबोइङमा लाग्नु भएको धेरै समय भइसक्यो, यहाँलाई त कतिवटा बिबोइङ क्रुहरू छ भनेर पनि थाहा होला होइन? खासमा चाहिँ कति क्रुहरू छ नेपालमा चाहिँ बिबोइङ, बिगर्ल?
बी गर्लको तपाईँको क्रु चाहिँ अब त्यस्तो छैन भनौँ न, इन्डिभिजुअल चाहिँ अहिले आइरहेछ बी गर्लहरू चाहिँ।
हजुर,
बी बोइङ चाहिँ अब अहिले छ, अहिले अब भैरवमा छ, पोखरामा छ, तपाईँको धरानमा, यो तपाईँको यो हेटौडा, काठमाडौँ त भयो। जस अहिले जस क्रुहरू टन्नै छ भनौँ न अहिले। जस अब गाउँदाखेरि अब त्यो गर्ने अब
अनकाउन्टेबल। ओके, म थोरै यहाँ बिट बक्सको कुरा पनि जोड्छु। यहाँ त बिट बक्स नेपालमा पहिलोचोटि भित्राउने व्यक्ति हुनुहुन्छ। आज बिट बक्स नसुनी त कुरा अगाडि बढाउन सक्दैनौँ, त्यसैले एउटा बिट बक्स सुरुमै।
हजुर।
ओके, यहाँले गर्नुभयो, हामीले पनि सुन्यो, एकदम सुन्दाखेरि पनि एकदम राम्रो छ होइन? तर यो कसरी गर्ने होइन, यो शब्दलाई नै यो
यो चाहिँ बिट बक्सको चाहिँ यस्तो छ, पहिला सुरु म तपाईँलाई बिट बक्स भने के भन्छ भन्छु भनौँ न।
हजुर
बिट बक्स भन्नाले एक्ज्याक्टली कुरा गर्दा यो चाहिँ एउटा डिजिटल ड्रम मेसिन, एउटा बिट मेकिङ हुन्छ नि, एमपिसी भनौँ न, ड्रम मेसिन भन्छ बिट बक्सलाई एक्ज्याक्टली।
हजुर
तर मान्छेले चाहिँ त्यो ड्रम मेसिनको साउन्ड निकालेको हुनाले चाहिँ नेम चाहिँ खासै यसको नाम चाहिँ ह्युमन बिट बक्स भन्छ, ह्युमन डिजिटल बिट बक्स भनौँ न।
हजुर, ह्युमन
ह्युमनले चाहिँ डिजिटल साउन्ड निकालेको, डिजिटल बिट साउन्ड निकालेको हुनाले यसलाई ह्युमन बिट बक्स। बिट बक्स भनेको चाहिँ is all about words हो। जति पनि मैले अघि त्यो सबै शब्द हो। जस्तै अब बेसिक तिनवटा छ एउटा भनौँ न, किक बेस, त्यो ड्रमको किक बेस भन्छ नि, त्यसलाई चाहिँ बी भन्छ हामीले, बी।
शब्द। हजुर हजुर
अनि हाई ह्याटको लागि टी भन्छ, अनि स्नेयरको लागि पुफ या पी भन्छ।
हजुर,
जस्तै अब हामीले वर्ड भन्दाखेरि बी भयो, टी पुफ। जस्तै बी भन्दाखेरि अब भनौँ न हामीले ओट बी बी बी, अनि टी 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 टी, अनि पुफ, अनि इनवर्ड स्नेयरका के। यो सबै वर्डलाई चाहिँ हामीले चाहिँ बिटमा चाहिँ मर्ज गर्छौँ भनौँ न। त्यो चाहिँ अब बी टी पुफ के बी टी पुफ।
ओके, यो चाहिँ के हो, ब्रेथिङ टेक्निक निकालेर गर्ने हो कि कस्तो?
हजुर, यो त तपाईँको अब यो बिट बक्समा युज हुनु भनेको तपाईँको गाला भयो, जिब्रो भयो, अनि भोकल कोड भयो, नेजल पाइप भयो, अनि भोकल पाइप भयो, प्लस तपाईँको अनि यो लिप्सहरू भयो, अनि तपाईँको स्टोमक, अनि यो लङ्सहरूले चाहिँ तपाईँको हावा फाल्ने, हावा लिने, अनि त्यसरी नै यो ब्रिदिङ पनि हो।
हजुर,
बिट बक्स भनेको बिट मात्र नभएर चाहिँ it's like breathing पनि हो, ब्रिथ पनि चाहिन्छ।
breathing कतिको गाह्रो हुन्छ यो बिट बक्स गर्न चाहिँ?
हजुर, सुरु सुरुमा त लर्न गर्दाखेरि त अभियसली गाह्रो त हुन्छ, तर गर्दै गइसकेपछि युज
यहाँलाई चाहिँ कतिको गाह्रो भयो? एउटा बिट बक्स सिक्नलाई कति टाइम लाग्यो?
यस्तो थियो। अब मैले स्टार्ट गर्दाखेरि त्यो बेला अब इन्टरनेट भनेर त्यस्तो थिएन भनौँ न, प्लस अब मेरो गुरु पनि कोही छैन।
हजुर
अब आफूले सिक्दाखेरि अब बिटबक्स त त्यो बेला बिटबक्स भनेर पनि अब त्यो एक्ज्याक्ट त्यो टर्म थाहा थिएन नि त। टिभीमा हेरेर अब त्यो बेला अब टिभीमा हेरेर बुम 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 गरिन्थ्यो, तर कसरी गर्ने भनेर चाहिँ अझै थाहा थिएन। तर त्यो गर्दा गर्दै अनि साथीहरूले अब आइपोडमा भिडियो देखाउँदा देखाउँदा त्यसरी आफूले आफ्नै प्यासनलाई अगाडि बढाउँदा बढाउँदा त्यो सिकेको भनौँ न।
ओके, यो बिट बक्स अहिले निकै अहिलेको युवाहरूमा एकदम क्रेज बढ्दो छ होइन? खासमा यो चाहिँ यो जुन अरू अरू म्युजिक छ त्यसलाई कै म्युजिकको एउटा पाटोको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ कि सकिँदैन यो बिट बक्सलाई चाहिँ?
त्यो अभियसली बिटबक्स भने नि is all about music भनौँ न। यसलाई कुनै अब आर्टसँग पनि कोलाबोरेसन गरेर सँगसँगै लगाउन सकिन्छ, नसकिने होइन, किनभने यो सबै म्युजिक त हो नि।
हजुर हजुर हजुर
अब तपाईँको सिङ्गरसँग, तपाईँको कुनै एउटा वादकसँग या कुनै इन्स्ट्रुमेन्टसँग हामीले सँगैसँगै लगाउन सकिन्छ, नसकिने होइन।
ओके, अनि जो युवाहरू यो बिटबक्स सिक्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ के क्लासहरू त्यस्तो व्यवस्था गर्नुभएको छ कि यहाँले?
क्लास त यस्तो मैले अब पर्सनली क्लास भनेर राखेको छु नि, तर प्राइभेट हुन्छ, कसैलाई सिक्नु मन छ, कसैलाई लर्न गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्।
हजुर,
म अहिले एकछिनमा भन्छु मेरो कन्ट्याक्ट नम्बरहरू सबै, त्यहाँ कन्ट्याक्ट गर्ने मैले चाहिँ हेल्प चाहिँ गर्छु भनौँ न। क्लास हेल्प भन्नाले अब क्लास लिनुहोस्।
तपाईँले धेरै प्रोग्रामहरूमा बिटबक्स पर्फर्म गर्नुहुन्छ। एक त बिटबक्स जन्माउने नेपालमा तपाईँ नै हुनुहुन्छ, त्यो त अभियसली गरि नै हाल्नुहुन्छ। इन्टरनेसनलमा गएर पनि पर्फर्महरू गर्नुभएको छ। हजुर
मैले गरेको थिएँ, मैले इन्टरनेसनल पनि बाहिरतिर चाहिँ त्यस्तरी कम्पिटिसन छ होइन, तर कोही कोही आर्टिस्टसँग, त्यहाँको लोकल आर्टिस्टसँग कोलाबोरेसन चाहिँ गरेको थिएँ मैले इन्टरनेसनल जाँदाखेरि।
हजुर, कोलाबोरेसन। यहाँले मानस, I think मानस नेपालको मानस खले दाईसँग पनि गर्नुभएको थियो,
मानस घले दाई, म नेप्साइरस मानस घले दाई सबै मैले प्रायः ऱ्यापर्सहरूसँग सब प्रायःसँग गरिसकेँ मैले।
गर्नुभएको छ। पक्कै पनि गीतलाई पनि बिटबक्समा ढाल्न सकिन्छ भनेर पहिला पनि भनिसक्नु भएको छ। आज तपाईँले यामा बुद्धको गीतमा एउटा बिटबक्स बनाउनु पर्ने हुन्छ। हजुर,
याम बुद्धको त खासै अब सरी भन्न चाहन्छु भ्युवर्सलाई, आज
तपाईँले एकचोटि साथी, हजुर,
त्यो त अलिक घाँटी पनि गरेछ, त्यही पनि
ए हजुर,
यो कस्तो गाह्रो भयो क्या।
ओके, तपाईँले सरी होइन, मैले सरी भन्नुपर्ने हुन्छ तपाईँको यस्तो होइन अस्वस्थताका बावजुद पनि मैले गर्न लागेको अरे।
ठिक छ, ठिक छ हजुर,
ओके, मैले यामा बुद्धको कुरा उठाइहालेँ होइन, तपाईँ पनि हिपहपमा पहिला थोरै संलग्न हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ।
अहिले पनि छु।
खासमा यसलाई भन्दा बिबोइङ भन्दा त्यस्तो कन्टिन्युटी दिएको चाहिँ देखिँदैन, बिबोइङ यो बिटबक्सलाई जस्तो चाहिँ देखिन्छ, तर भित्री रूपमा चाहिँ के छ हामीलाई थाहा छैन।
बिबोइङ चाहिँ मेरो कस्तो हुन्छ, हामी यतै अब हामी चाहिँ प्र्याक्टिस इन्टरनेसनल क्लबमा प्र्याक्टिस गरेर आउँछौँ भनौँ न।
हजुर
पहिला पहिला कस्तो हुन्थ्यो, पहिला पहिला चाहिँ अब धेरै सोजहरू आइरहन्थ्यो, अनि त्यो बेला दिइरहेको थियो।
हजुर हजुर
अहिले सोज अलिक आउनु त आउँछ त अलिक कम छ त, प्लस हामीले चाहिँ अहिले चाहिँ भाइहरूलाई पनि अझै हुन्छ नि पुस गरिरहेको छ, उनीहरूको अब नेसनली इन्टरनेसनल कम्पिट गरिरहेको छ, उनीहरूलाई मोटिभेट, उनीहरूलाई अझै उनीहरूलाई पुस गरिरहेको छु भनौँ न, आफू पनि गरिरहेको छु। तर अहिले चाहिँ अहिले जो जो नयाँ हुनुहुन्छ उहाँलाई पनि त्यो गरेको हुनाले चाहिँ हामीले चाहिँ त्यति अलि हामीले पोस्ट पनि त्यति गरेको छैनौँ भनौँ न।
हजुर
अब त्यो देख्दा पनि देख्दैन त, किन पोस्ट गरेको पनि देख्छ, गरेर हुन्छ, जस स्टुडियोभित्र प्र्याक्टिस चाहिँ गरेर हुन्छ, नगरेको होइन।
हजुर
तर अब चाहिँ पोस्टहरू चाहिँ दिन्छु अब भनौँ न, किनभने नगरेको कतै देख्नुभएको छ नि त, अब चाहिँ पोस्टै गर्छ भनौँ न, ल ओके कुनै जे भयो भने पोस्टै गरिरहेको छु भनौँ न।
हजुर, ओके, किन यामा बुद्ध सँगसँगै हिपहप पनि थोरै पछाडि सरेको हो कि मर्दै गएको हो कि भन्ने पनि हुन्छ।
हजुर, त्यो सरेको त्यो गएको मरेको चाहिँ छैन, सरेको चाहिँ छैन, तर भनौँ न जस याम बुद्धले चाहिँ एउटा के गरिदियो भन्दाखेरि चाहिँ एउटा अपलिफ्ट गरिदियो क्या ऱ्यापलाई चाहिँ सबैको सामु भनौँ न पुऱ्याइदियो भनौँ न।
हजुर हजुर
अनि ऱ्यापलाई चाहिँ एउटा ऱ्याप र हिपहप भन्ने बित्तिकै मान्छेलाई अझै बुझाइदियो भनौँ न, त्यो ब्याटलहरू उसले अर्गनाइज गरिदिएर। तर त्यस्तो केही भएको छैन, ऱ्याप आफ्नो ठाउँमा गइरहेको छ भनौँ न, ऱ्याप हिपहप आफ्नो ठाउँमा गइरहेको छ। यति हो कि ए हो कहिलेको उतार चढाव हुने हुन्छ नि जे चिज अनि त्यही भइरहेको, तर घटेको पनि छैन, त्यस्तो मरेको पनि छैन, is going on, आफ्नै फ्लोमा गइरहेको छ। जस कति देख्छ नि हामीले अहिले नयाँ नयाँ ऱ्यापर्सहरू लाइक
त्यो फ्लो चाहिँ अलिक स्लो भएको हो कि जस्तो पनि। हजुर,
त्यो यस्तो हुन्छ। अब जुन फिल्डमा पनि कहिले पेस स्लो हुन्छ, कहिले हाइप हुन्छ, त्यो त्यसको त्यो एउटा सर्कलै हो भनौँ न। त्यो कहिले पनि एउटै फ्लोमा गइराख्दैन, त्यो कहिलेकाहीँ एकछिन ब्यालेन्स डिसब्यालेन्स त फेरि ब्यालेन्स गर्छ भने कसैले आएर इज त्यो आफ्नै त्यो सर्कलमै घुमिरहेको छ भने त्यसरी।
ओके, यामा बुद्धले हिपहपलाई जसरी अगाडि बढाउँछु भनेर लाग्नु भएको थियो होइन, अहिलेको जुन अब यामा बुद्ध त हामीसँग हुनुहुन्न, तर पनि जति हुनुहुन्छ उहाँले चाहिँ हिपहपलाई त्यत्तिकै कन्टिन्युटी दिएको, अगाडि बढाउने जस्तो कोही सम्भावना बोकेको ऱ्यापरहरू?
अहिले त छ भनौँ न, अहिले चाहिँ अब यस्तो ट्यालेन्टेड ऱ्यापर्सहरू आएको छ भनौँ न, अहिले युट्युबमा पनि देख्न पाउँछ नयाँ नयाँ ऱ्यापर्सहरू, अब अति राम्रो छ अहिले।
हजुर
उनीहरूले चाहिँ एकदम नेक्स्ट लेभलै लगेको छ भनौँ न। अहिले एउटा ऱ्याप फिल्डलाई चाहिँ अहिले माथि नै लगेको छ अहिले, जस अहिले एकदम राम्रो छ। जस्तै अब हामीले नाम लिनु पर्दाखेरि अब जस्तै छ अब युनिक पोइन्ट हुनुहुन्छ, जस साकार भनौँ युनिक पोइन्ट साकार V10, अनि प्लस दोङ महेश दोङहरू छ, हामी MC flow, अनि हामी उर्गेन भाइ, अनि छ हाम्रो crew, Everest crew चाहिँ एकदम याद आउँछ कि जहाँ गयो भने, किनभने क्रू नै हो नि हाम्रो सँगै
हजुर हजुर Everest crew नेपालको त्यति बेलाको नम्बर 1मा पर्थ्यो एभरेस्ट क्रु।
हो नि त्यो बेला।
हजुर।
अनि जेस क्रूलाई चाहिँ म कहिले पनि बिर्सिन चाहन्न। अब जेस अनि अर्को चाहिँ मैले चाहिँ त्यही हो, हिपहपलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। जेस हिपहप र हिपहपलाई एकदम मनैदेखि नै thank you very much भनौँ न। हिपहप बिना त म यहाँ हुन्थेन अहिले। अनि त्यही हो, म सम्झिन्थेँ कि त्यो सबैजना जेस म सबैजना सम्झिन्छु, सबैलाई जेस एकदम रेस्पेक्ट गर्छु जो पनि हुनुहुन्छ।
बढी जसो चाहिँ यामा बुद्धलाई सम्झिनुहुन्छ होला, अरू त तपाईँसँग साथमै हुनुहुन्छ है।
यहाँ ऊ त छ आफ्नो ठाउँमा, अब सम्झिनु नसम्झिनु, अब याद त आउँछ पहिलाको भनौँ न, तर it's like carry on with the life भन्छ नि, त्यही हो।
हजुर।
अब सधैँ त्यही अब पास्ट सम्झेर पनि अब त्यो मुड अफ भएर बढ्नु मिल्दैन, त्यस अगाडि बढ्नुपर्छ।
ओके,
या तर हिपहपलाई त्यो अनुसार चाहिँ अगाडि बढाउन सक्छ भनौँ।
आजको दिनमा सम्झिँदा चाहिँ यामा बुद्ध कस्तो हुनुहुन्थ्यो त?
यहाँ त एकदम एकदम कुल गाई, एकदम मोटिभेटर, एकदम इन्सपिरेसनल स्पिचहरू दिने मान्छे हो चाहिँ। उसले कहिले पनि भनौँ न डिमोटिभेट भएको मान्छेलाई नै उसले चाहिँ मोटिभेट गर्थ्यो कि। प्लस कोही मान्छे एकदम स्याड भएर बसेछ, लाइक एकदम फ्रस्ट्रेटेड जस्तो भइरहेछ नि, ऊ आएर चाहिँ ए के भएको यस्तो यस्तो हुनु हुँदैन, उसले पनि भन्थ्यो कि हिम्मत के हिम्मत हार्नु हुँदैन लाइफसँग, लाइफ भनेको यस्तो उता चढाउ हुन्छ, कमन चियर अप भनेर उसले कस्तो मजाले रमाइलो गर्थ्यो, त्यो बेला रमाइलो गर्थ्यो कि यहाँ बुद्धले।
कतिको क्लोज हुनुहुन्थ्यो यहाँहरू चाहिँ?
म जस क्लोज त क्लोज थियो, तर जुन अरू मेरो साथीभाइ ब्रोहरू ऊभन्दा चाहिँ अलिक उनीहरू चाहिँ क्लोज, म चाहिँ अलिक जस पछि क्लोज भएको, जस म भएको जस क्लोज भएको त 6-7 इयर्स, 8 वर्ष नै भइसक्यो भनौँ। म यामबुद्धलाई चाहिँ पहिला त्यो 8 इयर्सै त्यो बेला 2008-9 त्यो बेला 9तिर भेटेको थिएँ मैले यामबुद्धलाई। तर जस एकदम क्लोज त क्लोज हो, किन हामी सँगै पहिला ह्याङआउट गर्थ्यो, प्रोग्राम पनि सँगै कति गऱ्यो, अनि नाइट आउट पनि हामी गर्थ्यौँ भनौँ न, अनि इभेन्ट पनि हामी सँगै गर्थ्यौँ। जस क्लोज त क्लोजै छु म भनौँ न। त्यही हो, अब इज त्यही हो, is all about भनौँ न लाइफ, त्यही हो, अब के हो।
त्यस्तै हो, सबै एकचोटि जन्मेपछि मर्नै पर्छ, ढिलो चाँडो मात्रै हो। तर तपाईँलाई आज होइन सम्झिँदा यामा बुद्धको एउटा मेमोरेबल मोमेन्ट यामा बुद्धसँगको कुन छ त्यस्तो?
मेमोरी मोमेन्ट त धेरै छ यहाँ बुद्धसँग। जस्तै हामी
हजुर, कुनै एउटा जुन चाहिँ तपाईँलाई होइन धेरै याद आउँछ कि?
मलाई चाहिँ याद आउने चाहिँ मेन चाहिँ
हजुर,
दुईवटा चाहिँ, एउटा ब्रिक सिटी भयो।
ब्रेक।
ब्रिक सिटी चाहिँ हामीले चाहिँ त्यो बेला चाहिँ एड्री ब्रो म र यामबुद्धले त्यो बेला एउटा बिट बक्समा गरेको थियो, त्यो अब धेरै अगाडि।
हजुर,
अनि त्यो बेला चाहिँ बोलाएर हामी सँगै काम गरेको थियो आउँछ। अनि अर्को चाहिँ हामीले चाहिँ डान्स 101 भन्ने एउटा कम्पिटिसन गरेको थियो, b-boying plus hip hop dance so भन्छ ब्याटल गरेको थियो। त्यो बेला चाहिँ त्यो कुरा दुइटा कुरा चाहिँ एकदम त्यो याद आउँछ नि। अरू भनेको
उहाँको बानी कुनै एउटा त्यस्तो?
त्यस्तो बारे त्यस्तो रमाइलो आउने बित्तिकै चिल्के एकदम एकदम आउँछ, ठ्याक्कै आउँछ नि, ठ्याक्क बस्ने बित्तिकै अब एकदम बस्यो, अनि एउटा बिट बजाउने बित्तिकै उसले ऱ्याप सुरु गर्थ्यो क्या, अनि हँसाउँथ्यो, जस जोक हान्थ्यो।
हजुर, ऱ्याप सुरु गर।
जस
ओके, तपाईँले जोक सुनाउनु पर्ने हुन्छ जुन बेला चाहिँ यामा बुद्धले जोक भनेर तपाईँलाई हँसाउनुहुन्थ्यो, कुनै याद छ?
जोक त मलाई त याद छैन, मलाई साँच्ची जोक त यादै छैन, लाइन त यादै छैन मलाई
कुनै लाइन छ भने लाइन भनिदिनु भयो। हजुर, कस्तो खालको जोक बढी भन्नुहुन्थ्यो? नन भेज कि भेज?
जोक भनेर
कस्तो दुइटै?
दुइटै दुइटै। यहाँ म त अब मेरो अब बिबोइङको बारेमा पनि भन्थेँ कि ब्रोले त्यस्तो हात टेक्थ्यो है बा, कसो टेक्ने यार, अब हामीले त सक्दैन, उसले पनि गर्नु खोज्थ्यो कि, अनि त्यो जिस्काउँथ्यो कि हात भाँच्यो होला है, खुट्टा भाँच्यो होला भन्दै यसो हँसाउनु खोज्थ्यो।
हजुर,
अनि बिट बक्स पनि कहिले पहिला पहिला सुरु सुरुमा गर्दा कसरी निकालेको तिमीले यो साउन्ड यार, के हो यार, तिम्रो के के छ यार, भित्र साउन्ड सिस्टम त छैन भन्थ्यो। त्यसरी उसले हाँसी ठट्टा गर्थ्यो उसले पनि हल्का फुल्का सँग।
उहाँले पनि प्र्याक्टिस गर्नुहुन्थ्यो होला, कस्तो गर्नुहुन्थ्यो?
अब त्यो थाहा मैले त्यो बिर्सिसकेँ मैले,
होइन, यस्तो यस्तरी गर्थ्यो भनेर।
उसले पनि गर्थ्यो त्यसरी नै।
हजुर, ओके, यामा बुद्धलाई पनि हामीले थोरै सम्झ्यौँ है।
जस सम्झिनुपर्छ, जस याम बुद्धले जस एउटा इनिसिएटिभ लिएर अगाडि बढाए हिपहप ऱ्यापलाई भनौँ न, हिपहपलाई उसको लेगेसीले चाहिँ हामीले लेगेसीलाई चाहिँ हामीले चाहिँ अगाडि फिगर भयो।
हजुर, हाम्रो एकदम लेजेन्डरी फिगर पनि हुनु। हजुर,
जस स्टिल पनि स्टिल मनैमा छ भनौँ न ऊ याम बुद्ध, जस इन्सपिरेसन मोटिभेटर मान्छे एकदम त्योबाट। Peace Yama Buddha bro, we miss you.
Okay, उहाँ त्यति तपाईँले भनिहाल्नुभयो यामा बुद्धको बारेमा, उहाँ तपाईँहरूलाई मोटिभेट गराउने मान्छे, कसरी आफै फ्रस्ट्रेट भएर त्यसो गर्न सक्छ?
त्यो त मलाई केही थाहा छैन, त्यो अब को मान्छे कुनबाट कुन ठाउँमा गएर फ्रस्ट्रेसन हुन्छ त्यो कसैलाई थाहा हुँदैन, किनभने लाइफमा यस्तो हुन्छ कहिले उतार चढाव आउँछ नि त।
हजुर
अब मान्छे त हो, अब खुसी हुँदाखेरि आफ्नै दुनियाँमा हुन्छ, दुःखी हुँदाखेरि अब त्यही हो। तर के हो मलाई केही थाहा छैन होइन यसको बारेमा। अब ऊ कसरी फ्रस्ट्रेसन, किनभने फ्रस्ट्रेसन कहिले पनि देखेको थिएन मैले, जहिले पनि ऊ नेपाल आउँदै जहिले ऊ चेयरफुल हुन्थ्यो, स्माइली हुन्थ्यो जहिले पनि, जहाँ जाँदाखेरि नि घुमफिर गर्दा पनि ह्याप्पिनेस, जहिले पनि जोली टाइपको थियो कि।
हजुर,
त्यस्तो डिप्रेसन परेको मलाई थाहा छैन, फ्रस्ट्रेसन परेको थाहा छैन। जहिले पनि आउँदाखेरि एकदम हाँसी खुसी साथीहरूलाई पनि एकदम एन्टरटेन गर्ने खालको थियो भने त्यस्तो त मलाई थाहा छैन। अब डिप्रेसन कसो पऱ्यो I don't know भनौँ न, त्यो त मलाई थाहा छैन।
ओके, जे भए पनि आज पनि हाम्रो मनमा ताजै छ यामा बुद्ध होइन, उहाँको गीत सङ्गीतलाई अझ उहाँको जुन कदमहरूलाई फलो गरिरहनु भएको छ आजको युवाहरूले, पक्कै पनि यामा बुद्ध खुसी हुनुहुन्छ होला।
हजुर हजुर, एकदम एकदम माथिबाट हेरेर एकदम सबैलाई चाहिँ जस हाँसेर स्माइल दिएर लाइक एकदम खुसी भएर बसेछ होला सायद।
ओके, हाम्रो लिजेन्डरी फिगर यामा बुद्धको त कुरा गरिहाल्यौँ, अब निशान्त गौचन चाहिँ फेरि लिजेन्ड होइन भन्न खोजेको होइन, यहाँ पनि लिजेन्ड हुनुहुन्छ। ओके, अब हामी बिटबक्सतिरै जाउँ होला, एउटा बिटबक्स सुनाउन सकिन्छ?
हुन्छ म
हजुर।
अर्को चाहिँ के अरे
ओके, यति प्रेस गर्नु पर्दो रहेछ होइन, कतिको प्रब्लम आउँछ घाँटीमा चाहिँ यो?
हजुर, अब एकदम जोड दिएर गऱ्यो भने चाहिँ जोड दियो अनि सन्चो नभएको जस्तो अहिले अब मलाई सन्चो छैन, धेरै जोड दियो बेसन्चोमा पनि जोड दिन खोज्यो भने चाहिँ त्यो कस्तो हुन्छ चाहिँ अब घाँटी हाम्रो यो शरीर त हो एकदम एकदम is very vital हो नि हाम्रो अर्गन भनेको।
हजुर,
जति धेरै जोड दिन खोज्यो भने गाह्रो हुन्छ कि भोकल कोड च्यातिन सक्छ अनि यो भोकल पाइपमा गाह्रो हुनसक्छ। त्यही भएर यस्तो हो, आफूलाई जुन चिजमा पनि आफूलाई जोड दिनु हुँदैन, आफूलाई केही गाह्रो छ भने चाहिँ अलिकति ग्याप गर्नुपर्छ। त्यही हो, जेमा जोड दियो भने अब जस्तै अब हामीले अब हिँड्दाखेरि पनि जबरजस्ती हिँड्यो भने त लड्छ नि, ढुङ्गा सुङ्गा त्यहाँनिर लड्छ या चिप्लिन्छ, सेम त्यही हो। जे चिजमा पनि त्यस आफ्नो त्यो लिमिटेसनलाई चाहिँ एक ठाउँमा राख्नुपर्छ। ओभर लिमिट गऱ्यो भने त्यो लिमिटेसनले थिचिदिन्छ कि।
कहिलेकाहीँ प्रोग्राममा जाँदाखेरि दर्शकहरूको माहौलले पनि कहिलेकाहीँ ओभर लिमिट हुनसक्छ नि।
त्यो कति वर्षमा एकदम एकदम कहिले कति कन्सर्टमा चाहिँ अब मैले सकाएँ मैले प्रोग्राम, क्राउडले अझै डिमान्ड गर्ने भयो, त्यो बेला अझै दिएको थिएँ क्या, गरेको थिएँ त्यो बेला पछि चाहिँ गाह्रो भयो मलाई घर जाँदाखेरि चाहिँ, त्यो ओभर लिमिट त भएछ। त्यो बेला यस्तो हुन्छ, एउटा क्राउड एउटा अडियन्स त अडियन्स हो त हाम्रो लागि चाहिने, अडियन्स बिना त हामी आर्टिस्ट त केही होइन, अडियन्स नै हो हाम्रो भगवान्हरू हो, उहाँ नै हो सबै चिज भनौँ न। अडियन्स बिना त हामी न काहीँ न तुइको हुन्छ नि त, त्यही भएर अडियन्सलाई माया गर्नुपर्छ भनौँ न, किनभने we respect them ल, किन उहाँले हाम्रो आर्ट बुझिदिनुहुन्छ, ट्यालेन्ट बुझिदिनुहुन्छ, त्यसलाई नै हामीले आत्मसात गरेर उहाँलाई चाहिँ रेस्पेक्ट गर्छ। त्यही भएर त मैले आफू जो पनि होइन, जो आर्टिस्टले अलिक दिनुहुन्छ कि बढी।
देखेपछि दिइहाल्ने। ओके, बिबोइङ बिटबक्स सँगसँगै साथसाथै हिपहपलाई अगाडि बढाइरहनु भएको छ र अहिले चाहिँ तपाईँ हामी आउनुभन्दा अगाडि चाहिँ जुन बिबोइङको क्लासहरू दिइरहनु भएको थियो होइन, के छ?
हजुर, अहिले सानो सानो किड्सहरू छ भनौँ न, उनीहरू चाहिँ 6 इयर्स 7 इयर्स कोही 9 इयर्स छ। यस्तो छ, अब आफ्नो नलेज सकेसम्म सेयर गर्नुपर्छ भन्छ नि, मैले त्यही गरिरहेको। मैले चाहिँ क्लास लिनुको कारण चाहिँ सानो सानो भाइ बहिनीहरूलाई चाहिँ मेरो आफ्नो नलेज बिबोइङ मात्रै होइन कि वाट्स हिपहप, एउटा हिपहपको हिपहप भने के हो त, कति बच्चाहरूले चाहिँ त्यो मुभी हेरेर हिपहपलाई चाहिँ पहिलाको त्यो हिपहप भनेको पहिलाको त्यो ग्याङ्स्टर्स भनेको त्यो ब्याङ त्यो भनेको it's like past, तर अहिले भनेको चाहिँ पोजिटिभ हो नि त। पहिला पनि थियो तर पहिला त भोइलेन्स बढी थियो नि त, तर अहिले भनेको it's like positive छ। त्यो भएर चाहिँ मैले हिपहपलाई हिपहप भनेको चाहिँ पोजिटिभ थिङ भनेर उनीहरूलाई चाहिँ अहिलेदेखि नै दिमाग म राख्ने र पछि उनीहरू कहाँ गयो भने त उनीहरूले पनि एउटा पोजिटिभको साथ हिपहपलाई चाहिँ अगाडि आत्मसात गरेर लान सक्छ नि। त्यही भएर चाहिँ मैले चाहिँ not only b-boying beat box होइन, is knowledge about hip hop. जस्तै हाम्रो हिपहपमा चारवटा कोर एलिमेन्ट छ नि त, बिबोइङ, ग्राफिटी, डिजाइनिङ र एमसिङ, यो कोर एलिमेन्ट हो नि त। यो बारेमा चाहिँ मैले चाहिँ नलेज दिइरहेको छु भनौँ न।
ओके, अहिले चाहिँ कतिजना स्टुडेन्टहरू हुनुहुन्छ?
अहिले 5-6 जना थियो, दुई तिनजना चाहिँ भेकेसनको लागि बाहिर जानुभएको छ, बाहिर गएको छ। अहिले चाहिँ 3 जना छ भनौँ न।
कतिको रमाइलो हुन्छ बच्चाहरूलाई?
एकदम रमाइलो, आफू पनि बच्चा हुन्छ त्यही भएर।
आफूलाई पनि बच्चे भएको फिल गर्नुहुन्छ?
अब पहिलासम्म क्लास सिकाउँदाखेरि त एउटा स्टेप सिकाएर हुन्छ, त्यसपछि त उनीहरूले अब त्यो बेला अब बच्चाहरूलाई यस्तो हुन्छ कि प्रेसर दिइराख्नु हुँदैन कि, उसलाई पनि आफ्नो बच्चापनलाई पनि एउटा ठाउँ छोडिदिनुपर्छ क्लासमा।
गाह्रो हुन्छ होला सुरुमा त। हजुर,
क्लास भनेर घर सिकाउने, मजाले सिकाउने, तर एउटा टाइम चाहिँ उनीहरूको आफ्नो त्यो बच्चापनलाई पनि एउटा ठाउँ दिनुपर्छ कि। अनि त्यसमा उनीहरूसँग म खेलिदिन्छु। आफू बी वान क्लास त हुन्छ, तर त्यसमा पनि उनीहरूसँग घुलमिल हुन्छ अनि आफू पनि बच्चा हुन्छ कहिले।
ओके, तपाईँलाई मैले हिपहपको बारेमा सोध्न चाहेँ। धेरै दर्शकहरूले हिपहप भन्ने सुन्नु भएको छ, तर वास्तवमा हिपहप भनेको के हो भन्ने पनि भइरहेको छ कि धेरैको मनमा चाहिँ दिमागमा घुमिरहेको छ।
हिपहप भनेको चाहिँ freedom is a freedom.
Freedom.
Hip hop भनेको बाँधेको चिजलाई एउटा फ्री गर्ने चिज हो न। अनि प्लस हिपहप भनेको चाहिँ मेरो एउटा ओपिनियनमा भनौँ न, HIP hip, HOP hop छ नि त हाम्रो दुइटा वर्ड। हिप भनेको हिप डाउन, नलेज लिन्छ हामीले, knowledge, hip down, we take knowledge, hip down. Hop भनेको एक ठाउँबाट अर्को ठाउँ सर्छ to share the knowledge. We hip hop gain knowledge and share the knowledge भन्छ नि। हिपहप भनेको मलाई त्यस्तो लाग्छ कि। अनि हिपहप भनेको is a freedom, जे एउटा फ्रिडम भनौँ न, किनभने हिपहपले जहिले पनि यस्तो भन्छ, कसलाई बाँध्नु हुँदैन, कसैलाई डाउन गर्नु हुँदैन, हिपहपले जस्ट बी फ्री भन्छ नि। हिपहप is that भनौँ न मेरो कुरामा चाहिँ।
Okay, thank you. Okay, तपाईँसँग आज मैले धेरै कुरा गरेँ, हिपहप, बी बोइङ होइन, बिट बक्स, साथसाथै यामा बुद्धको पनि कुरा गऱ्यौँ र एकदमै रमाइलो कुराकानी भयो र धेरै दर्शकहरूलाई अथवा अहिलेको जेनेरेसनको युवाहरूलाई चाहिँ बिट बक्सको बारेमा, बी बोइङको बारेमा अझ बढी जान्ने, अझ सिक्ने रहर पनि छ। यदि तपाईँसँग डिरेक्ट कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ?
मेरो फेसबुक जहिले पनि दिएर लाग्छ, मेरो फेसबुक इन्स्टाग्राममा निशान्त गौचन छ, त्यहाँ मलाई मेसेज गर्न सक्नुहुन्छ निशान्त गौचन भनेर।
हजुर।
अनि त्यहाँ तपाईँलाई केही चाहिएको म हेल्प गर्छु, लाइक क्लास लिनुलाई पनि म तपाईँलाई ठाउँ भन्छु। त्यही भएर चाहिँ मोबाइल नम्बर चाहिँ नदिउँ होला,
केटीले धेरै
केटीले होइन, नम्बर चाहिँ अलिकति बरु अलि सोसियल मिडिया छ अहिले, निशान्त गौचन, NISHANTA Nishant GAUCHN Gauchan, Instagram र फेसबुकमा छ, त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
लिक गर्नु।
या अरू एभरेस्ट क्रु बी बोइङ भन्ने छ हाम्रो क्रुको नाम, एभरेस्ट क्रु बी बोइङ, अनि एभरेस्ट क्रु इन्स्टाग्राममा, त्यहाँ गएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर।
Like if you want to know about beat boy and beat boxing, if you want to learn, तपाईँले क्लास लिन चाहनुहुन्छ भने you can contact me, त्यहाँ मलाई इनबक्स गर्नु होला, I help you. जति सक्दो मैले सक्ने चिज चाहिँ I help you भनौँ न।
ओके, निशान्त गौचनको यहाँले फेसबुक आइडी, इन्स्टाग्राम पनि थाहा पाइसक्नुभयो। यदि तपाईँ बिट बक्स सिक्न चाहनुहुन्छ, बिबोइङ सिक्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र चाँडै एभरेस्ट क्र्यू तपाईँहरूकै मनमुटुमा बस्न सफल होइन, नेपालको एक जमानाको नम्बर वानमा परेको क्रु पनि चाँडै नै कमब्याक हुँदैछ। सक्दो तपाईँले सपोर्ट गर्नुहोस् अझ उहाँहरूलाई है।
हजुर,
Okay, thank you so much हामीलाई टाइम दिनुभयो।
Thank you very much बोलाइदिनु भयो एसटी हाम्रो TV, SD official TV.
Official TV.
Please do subscribe the SD official TV channel, subscribe गर्नुहोस्। उहाँले चाहिँ नयाँ नयाँ ट्यालेन्ट्सहरूलाई एकदम ल्याएर उहाँले चाहिँ आफ्नो कुराहरू भनौँ न सेयर गर्न लाउनुहुन्छ, त्यो नै एकदम राम्रो लाग्छ। Please do subscribe the channel, please click the bell button of the channel.